हजुरलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यो जेनजीको आन्दोलनको क्रममा एक खालको तोडफोड आगजनी खालको यो घटनाहरू देखियो देशैभरि, त्यसबाट तपाईँ पनि अछुतो रहनु भएन। तपाईँको चितवनको घर र सँगसँगै काठमाडौँको घर र सबै खालका तोडफोड आगजनी भए। यस घटनालाई चाहिँ कसरी लिइरहनु भएको छ?
सबभन्दा पहिलो कुरा त यो जुन किसिमको तोडफोड भए, आगजनी भए, लुटपाट भयो, यो ज्यादै दुःखद कुरा हो र यो जेनजीले गरेको हो भन्ने लाग्दैन। यद्यपि यसमा जेनजी अछुतो रहन सक्दैन, किनभने उनीहरूले गरेको आन्दोलन र त्यस आन्दोलनको क्रममा यस प्रकारको घटना घट्ने कुरालाई मेरो चाहिँ जिम्मेवारी छैन भनेर भन्न मिल्दैन। त्यस हुनाले यसमा त्यो पङ्क्तिले राम्ररी अध्ययन गर्ला, समीक्षा गर्ला, या किन यस्तो भयो भन्ने कुरा पनि अगाडि ल्याउनु पर्ला र को को यसमा संलग्न छन् ती दोषीहरूलाई कारवाही गर्नको लागि उनीहरू आफ्नै सहयोग पनि चाहिन्छ। जेनजी स्वयंको तर्फबाट यसमा संलग्नहरूलाई कारवाही गर्न गराउनको लागि चाहिँ पहल लिनुपर्छ। त्यसो भयो भने जेनजीप्रतिको विश्वास बढेर जानेछ। अन्यथा भोलि के हुनेछ भन्दा यसले एक प्रकारको एउटा सेलेक्टिभ जुन मानिसहरूमाथि कारवाही भएको छ त्यो भोलि बदलाको राजनीतितिर जानेर त्यसले मुलुकलाई अनावश्यक एउटा चाहिँ के भनेदेखि यो प्रकृतिको चाहिँ के भनेदेखि गतिविधिहरू बढाउला कि भन्ने मलाई चाहिँ आशंका चाहिँ पैदा भइरहेछ। किन भन्दा व्यक्तिगत किसिमका कसैमाथि पनि लाञ्छित गरेर चाहिँ यसभन्दा अगाडिका कुनै पनि आन्दोलनहरूमा चाहिँ व्यक्तिगत कारवाहीहरू हुने गरेका थिएनन्। राजनीतिक तवरमा चाहिँ मानिसहरू आफ्ना मतहरू राख्थे, सडकमा निक्लिन्थे, जनताको समर्थन हुन्थ्यो, सरकारको विरोध हुन्थ्यो, त्यसभन्दा परतिर त्यो जाँदैन थियो। तर अहिले व्यक्तिगत तवरमा जो जाने कुरा भएको छ र त्यसमध्ये पनि यो चाहिँ यो एउटा मौकाको चाहिँ मौका रोजेर मौका पर्खेर अनि व्यक्तिगत सम्पत्ति लुटपाट गर्ने जस्ता कामहरू जो भएको छ, त यो कुराले त कतिपय मान्छे परिचित पनि होलान्, त्यो गाउँमा गरिएको छ, त्यो नचिनिएकोमा भन्ने त हुँदैन होला, ढिलो छिटो त्यसको पहिचान होला। त्यस्तो स्थितिमा ती मान्छेहरू यही समाजभित्र कसरी चाहिँ के भने क्रियाशील हुन सक्छन्, यही समाजभित्र कसरी अगाडि बढ्न सक्छन्? त्यो कारणले गर्दा जेनजीले यसको राम्रो समीक्षा गरोस्, हैन, जसले यो आन्दोलन उठायो त्यसले समीक्षा गर्नुपर्छ र उनीहरूको यसमा संलग्नता होइन भन्ने कुरालाई प्रष्ट गर्नुपर्छ र जो यसमा संलग्न छन् तिनलाई कारवाहीको दायरामा ल्याउनको लागि सरकारलाई चाहिँ उनीहरूले ध्यानाकर्षण गर्नुपर्छ। म पनि सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, किनभने यो त भयो, तर यसभन्दा अगाडिको स्थिति योभन्दा होइन अगाडि नबढोस्। किन भन्दा भोलि यस ढङ्गका गतिविधि हुन थालेर क्रिया प्रतिक्रिया हुन थाल्यो भने एक प्रकारले भने समाज चाहिँ एउटा द्वन्द्वमा चाहिँ द्वन्द्वको भुमरीमा फस्न सक्छ। एकले अर्कोलाई, एउटाले एउटाको घर जलाउने, अर्कोले फेरि अर्काको गर्न थाल्यो भने के हुन्छ? तिनै मान्छे जो संलग्न भएर हिँडेका छन् तिनलाई पनि के भनेदेखि तिनलाई अपरिचित त छैनन्, त परिचितै मान्छे छन् नि। परिचित भएका मान्छेले एउटा समयमा चुप लाग्लान्, तर अर्को समयमा के गर्छन्? त्यो बदलाको राजनीति भयो भने के हुन्छ? त्यस कारणले यो कामबाट जेनजी आफू बाहिर आओस्, उनीहरूले कारवाहीको प्रक्रियालाई चाहिँ अगाडि बढाउनलाई मद्दत गरोस् र उसले आह्वान गरोस्, सरकारलाई पनि यसमा कम्पेल गरोस्, बाध्य पारोस् र सरकारले पनि सरकारको पनि ध्यान यसमा आकर्षण गर्न चाहन्छु।
विद्यमान राजनीतिक दलहरूमा चाहिँ स्वाभाविक रूपमा केही कमजोरी पक्कै थिए होला, सायद यो खालको अवस्था आएको भन्ने खालको केही तपाईँहरूको
होइन, राजनीतिक दलको कुरा अर्को नि, राजनीतिक दल कसरी चल्छ कसरी चल्दैन भन्ने कुरा राजनीतिक दल खोल्ने स्वतन्त्रता सबैलाई छैन र तपाईँलाई छ, अर्कोलाई छ, अर्कोलाई छ, सबैलाई पार्टी खोल्ने स्वतन्त्रता छ नि, बनाउनु पार्टी। यो अहिले पनि त जेनजी आफै एउटा चाहिँ आन्दोलनको उ भएको छ, हामी पार्टी खोल्छौँ भनिरहेछन्, त त्यो बाटो त छँदैछ त, संविधानले कानुनले प्रक्रियाले दिएको छैन र। अनि व्यक्तिगत रूपमा कसैलाई चाहिँ तोडफोड गर्न जानुपर्छ र? कुनै पार्टीको विरोध गर्न पाइन्छ, यो पार्टी काम लाग्दैन भन्न पनि पाइन्छ, त्यसको नेता काम लाग्दैन भन्न नि पाइन्छ, होइन? त्यो विषय अलगै हो नि, फलानु व्यक्ति काम लाग्दैन भन्न पाइयो नि, होइन?
अब नेकपा एमाले जाँदा जाँदा अन्तिम प्रश्न, अब नेकपा एमालेको राजनीतिक अबको दिशा कस्तो हुन्छ, कसरी अगाडि बढ्छ?
अनि त्यो त हामी छलफल गर्दैछौँ अहिले, यी सबै घटनाक्रमको हामी समीक्षा पनि गर्दैछौँ। यो समीक्षापछि यो कसरी जाने भन्ने कुरा हामी निष्कर्ष निकाल्छौँ, होइन? हामी पनि आफै पनि आन्तरिक मन्थनमा पनि छौँ, किन यो घटना घट्यो, कसो भयो, को जिम्मेवार छ, के के कारणहरू छन्, सरकार कति छ, अर्को कति छ, पार्टीहरू कति छन्, नेताहरू कति छन्, ती जम्मै कुराको चाहिँ के भने हामी समीक्षा गर्ने गर्दैछौँ र कसरी चाहिँ के भने नयाँ राजनीतिक एउटा परिस्थितिमा हामी कसरी यो चाहिँ पार्टीले कसरी अगाडिको यात्रा तय गर्नुपर्छ, के गर्दा गर्न सकिन्छ, के गर्यो भनेदेखि गर्न सकिँदैन, त्यसको समग्र समीक्षाबाट हामी अगाडि बढ्छौँ।
हस्, समय र संवादलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।